म उस्तै छु, दुरुस्तै तिम्री आमा जस्तै। बोली उस्तै छ, मन उस्तै छ, अनि चेतना, मस्तिष्क र तन उस्तै छ, भावना पनि उस्तै छ। चस्स भिजेर दुख्ने मुटु पनि बिल्कुल उस्तै छ। आँखा उस्तै छन्, तर ती उस्तै मेरा आँखाले सानो सियोमा सानै धागो उनेर सिएको तिम्रो मन्दिरको चँदुवा देख्न सक्दिनँ, तिम्रो भगवानलाई ओढाएको वस्त्र देख्न सक्दिनँ। हात उस्तै छन्, तर ती उस्तै मेरा हातले मैले नै आरनमा पिटेको तिम्रो लिटो पकाएको ताप्के छुन सक्दिनँ, धारो छुन सक्दिनँ। खुट्टा उस्तै छन्, तर ती उस्तै मेरा खुट्टाले मैले नै ल्याएको रातो माटोले पोतेको तिम्रो घरको दलिन टेक्न सक्दिनँ, दैलो टेक्न सक्दिनँ अनि आँगन टेक्न सक्दिनँ। सबै उस्तै, सबै उस्तै, बिल्कुल उस्तै भएर पनि किन म तिमी जस्तै हुन सक्दिनँ, तिम्री आमा जस्तै हुन सक्दिनँ? तिम्रो संस्कार र समाजमा मेरो श्रम, पसिना र सिप सबै चल्छ। तिम्रो संस्कार र समाजमा मेरो श्रम, पसिना र सिप सबै चल्छ, तर मेरो जात किन चल्दैन? ए मेरो छोरो, ए मेरो साने जुठे जस्तै छोरो, मलाई बुझाइदेऊ न। म त डाँडापारीको जुन हुन लाग्दा पनि सत्य खोट्याउन सकिनँ, कसैलाई सोध्न पनि सकिनँ। बिन्ती भन्देऊ न बिष्ट, बिन्ती भन्देऊ न बिष्ट, तिमी कुन मान्छे हौ र म कुन मान्छे हुँ?